यातायात व्यवस्था विभागले जारी गरेको सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि अनुसार यातायात व्यवस्था कार्यालय महेन्द्रनगरले पनि सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ निर्देशिका अनुसार ट्रायल परीक्षा सुरु गरेको छ। विभागले जारी गरेको नयाँ निर्देशिका अनुसार बुधबारदेखि महेन्द्रनगरमा प्रयोगात्मक ट्रायल परीक्षा भएको छ। यो व्यवस्था अनुसार 100 अङ्क भारमा अब 70 अङ्क ल्याए लाइसेन्स प्राप्त गर्न सकिनेछ। विभागको नयाँ व्यवस्थासँगै सवारी चालक अनुमति पत्रको लागि सहभागी हुने 60 देखि 80% परीक्षाहरू लाभान्वित हुने यातायात व्यवस्था कार्यालयका प्रमुख विनोद मालीको भनाइ छ।
हामीले यातायात व्यवस्था विभागबाट जारी गरिएको नयाँ सवारी चालक अनुमति पत्र परीक्षा ट्रायल परीक्षा सञ्चालन निर्देशिका कार्यविधि निर्देशिका 2077 विभागले जारी गर्यो। त्यसको आधारमा वर्ग ए के भनेको स्कुटर बाइक र वर्ग बी कार जीपको लागि चाहिँ यो नयाँ कार्यविधि अनुसार चाहिँ अब परीक्षा प्रणाली सञ्चालन हुने ट्रायल परीक्षा। लिखित परीक्षा हामीले लिइसक्यौँ। लिखित परीक्षा जुन चाहिँ हामीले असोजबाट लिएको यता नयाँ मापदण्ड अनुसार चाहिँ लिखित परीक्षा लिएको, त्यसको चाहिँ ट्रायल आज हामीले सुदूरपश्चिम प्रदेशमा पहिलो पटक कञ्चनपुर यातायात व्यवस्था कार्यालयले नयाँ कार्यविधि अनुसार चाहिँ आज हामीले ट्रायल परीक्षा लिएका छौँ।
यसअघि लिखित परीक्षामा कुल अङ्क भारमा 50 अङ्क ल्याउने पास भएपछि प्रयोगात्मकमा सहभागी हुन पाउने र तोकिएको ट्रायल पास गर्नुपर्ने व्यवस्था थियो। सरकारले लागू गरेको परिमार्जित सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि अनुसार वर्ग क मोटरसाइकल, स्कुटर र वर्ग ख कार, जीप, भ्यानमा नयाँ नियम अनुसार परीक्षा गरिनेछ।
7वटा क्लस्टरमा डिभाइड छ मार्क्सको चाहिँ। सुरुमा 8 फिगर टेस्ट भन्छ। 8 फिगरमा चाहिँ एकचोटि खुट्टा टेकेमा, भुइँ टेकेमा र एकचोटि लाइन टच गरेमा, जो अङ्कित रेखा हुन्छ त्यो टच गरेमा उहाँहरू सोझै अनुत्तीर्ण हुनुहुन्न, 5-5 नम्बर घट्छ। त्यसै गरी यो ट्राफिक लाइटमा उहाँले चाहिँ यो रातो, पहेँलो र हरियो बत्ती ट्राफिक सिग्नल चाहिँ उल्लङ्घन गरेर अगाडि बढेको अवस्थामा 15 मार्क्स घट्ने हो। यसरी चाहिँ ट्राफिक लाइट अनि त्यसपछि प्ल्याङ्क टेस्ट भन्छ, यो साँगुरो उसमा बम्पी टेस्ट, युटर्न र उकालो ओह्रालो एसेन्डिङ डिसेन्डिङ ऱ्याम्पको चाहिँ 7वटा क्लस्टरमा छ। त्यहाँ चाहिँ उसले न्यूनतम 70 मार्क्स ल्यायो भने पास, त्योभन्दा घटी चाहिँ विभिन्न गल्ती त्रुटि गर्दै गयो, नम्बर घट्दै गयो भने अनुत्तीर्ण हुने अवस्था हुन्छ। तथापि परीक्षार्थीहरू बढीभन्दा बढी पास हुने हाम्रो अपेक्षा छ यो कार्यविधि अनुसार। परीक्षार्थीहरू अब पहिले चाहिँ सानो सानो मिस्टेकले परीक्षार्थी अनुत्तीर्ण घोषणा हुने अवस्था थियो भने अहिले चाहिँ विभिन्न कुराहरूमा चाहिँ अलिकति सहुलियत दिएर परीक्षार्थी पास हुने चाहिँ ठुलो बढी सङ्ख्यामा परीक्षार्थी पास हुने चाहिँ अब अवस्था रहन्छ र परीक्षार्थीलाई सहज पनि हुन्छ।
ट्रायल परीक्षामा सहभागीको प्राविधिक पक्षलाई वर्गीकरण गरी अङ्कभार तय हुनेछ। अङ्कभार वर्गीकरण अनुसार परीक्षार्थीले 70 अङ्क ल्याएमा सवारी अनुमतिका लागि योग्य हुनेछ। महादेव अवस्थी, कञ्चनपुर।